तेरे प्यार ने बाबा हमको जीना सिखा दिया, तेरे प्यार ने बाबा हमको जीना सिखा दिया। उंगली पकड़ के जीवन पथ पे, उंगली पकड़ के जीवन पथ पे चलना सिखा दिया। तेरे प्यार ने बाबा हमको जीना सिखा दिया, तेरे प्यार ने बाबा हमको जीना सिखा दिया। फिरते थे यूं दर बदर होके अनजान हम कितने, खुद को अब समझने लगे आए तुम्हारे पास इतने। फिरते थे यूं दर बदर होके अनजान हम कितने, खुद को अब समझने लगे आए तुम्हारे पास इतने। स्नेह भरी दृष्टि ने तेरी, स्नेह भरी दृष्टि ने तेरी जन्नत दिखा दिया। तेरे प्यार ने बाबा हमको जीना सिखा दिया, तेरे प्यार ने बाबा हमको जीना सिखा दिया। है मिली तुमसे हिम्मत, मिल गया खुशनुमा जहां। जितने एहसान तुमने किए कौन करेगा और यहाँ। है मिली तुमसे हिम्मत, मिल गया खुशनुमा जहां। जितने एहसान तुमने किए कौन करेगा और यहाँ। तेरी मीठी यादों ने दिल से, तेरी मीठी यादों ने दिल से दुनिया भुला दिया। तेरे प्यार ने बाबा हमको जीना
ओम शान्ति। बाबाको बाणी आज पौष 26 आइतबार 10 तारिक 10/1/2021 को रिवाइज 9/10/87। बाबाको मुरलीको आजको टपिक छ अलौकिक राज्य दरबारको समाचार। आज बापदादाले आफ्ना स्वराज्य अधिकारी बच्चाहरूको राज्य दरबारलाई देखिरहनु भएको छ। यो सङ्गमयुगको अनौठो श्रेष्ठ शान भएको अलौकिक दरबार सारा कल्पमा न्यारा र अति प्यारा छ। यो राज्यसभाको रुहानी रोनक, रुहानी कमल आसन, रुहानी ताज र तिलक, चेहराको चमक, स्थितिको श्रेष्ठ स्मृतिको वायुमण्डलमा अलौकिक सुगन्ध अति रमणीक, अति आकर्षित गर्ने खालको छ। बाबाले भन्दै हुनुहुन्छ आज यो स्वराज्य अधिकारीहरूको यो सभा हो। यो सभामा यस्तो खालको विशेषता छ। यो सभाको राज्य सभाको रुहानी रौनक, रुहानी कमलासन, रुहानी ताज र तिलक, चेहराको चमक, स्थितिको श्रेष्ठ स्मृतिको वायुमण्डलमा अलौकिक सुगन्ध अति रमणीक, अति आकर्षित गर्ने खालको छ। बापदादा यस्तो सभालाई र हरेक राज्य अधिकारी आत्माहरूलाई देखेर हर्षित भइरहनु भएको छ। बाबा यस्तो सभा र यस्ता राज्य अधिकारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। कति ठुलो दरबार छ। हरेक ब्राह्मण बच्चा स्वराज्य अधिकारी छन्। यो दरबार कति ठुलो छ। बाबा भन्दै हुनुहुन्छ हरेक ब्राह्मण बच्चाहरू स्वराज्य अधिकारी छन्। कति ब्राह्मण बच्चाहरू छन्। सबै ब्राह्मणहरूको दरबार एकै पटक लगायो भने कति ठुलो राज्य दरबार हुनेछ। यति ठुलो राज्य दरबार कुनै पनि युगमा हुँदैन। यति धेरै स्वराज्य अधिकारी बच्चाहरू र यति ठुलो सभा बाबाले भन्दै हुनुहुन्छ अरू कुनै पनि युगमा हुँदैन। यही सङ्गम युगको विशेषता हो जहाँ सर्वोच्च बाबाका सर्व बच्चाहरू स्वराज्य अधिकारी बन्छन्। त्यसो त लौकिक परिवारमा पनि हरेक पिताले बच्चाहरूलाई भन्छन्, यो मेरो बच्चा राजा हो, अथवा इच्छा राख्छन् मेरो बच्चा राजा बनोस्। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, लौकिक पिताजीले पनि यही चाहनुहुन्छ, मेरो राजा बच्चा हो अथवा बच्चा नै राजा बनोस्। प्यारको शब्दले पनि राजा शब्द प्रयोग गर्नुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, तर सबै बच्चाहरू राजा बन्नै सक्दैनन्। लौकिक पिताजीले चाहेर पनि सबै बच्चाहरू राजा बन्न सक्दैनन्। तर यो भनाई परमात्मा बाबाको नक्कल गरेका हुन्। बाबाले यस समयमा हरेक बच्चाहरूलाई राजा बनाउँदै हुनुहुन्छ, राजाको राजा महाराजा बनाउँदै हुनुहुन्छ, स्वराज्य अधिकारी बनाउँदै हुनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ यस सङ्गम युगमा बाबाले हरेक बच्चालाई राजा बनाएको यादमा नै लौकिकमा पनि पिताजीले आफ्नो बच्चालाई राजासँग तुलना गर्नुहुन्छ। यस समयमा बापदादाका सबै बच्चाहरू राजयोगी अर्थात् स्वका राजा छन्। नम्बरवार अवश्य छन्, तर छन् सबै राजयोगी, प्रजायोगी कोही छैनन्। बाबाले यस समयमा हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ, राजा बन्ने योग सिकाउँदै हुनुहुन्छ। हरेक संस्कारबाट बाबाले राजा बनाउँदै हुनुहुन्छ, कसैलाई पनि प्रजायोग सिकाउँदै हुनुहुन्न। त्यसैले बापदादाले यो बेहदको राज्य सभालाई देखिरहनु भएको थियो। सबैले आफूलाई स्वराज्य अधिकारी सम्झन्छौ नि? बाबा सोध्दै हुनुहुन्छ, सबैले आफूलाई स्वराज्य अधिकारी सम्झन्छौ नि?
नयाँ नयाँ आएका बच्चाहरू पनि राज्य अधिकारी हौ वा अब बन्ने हो। नयाँ वा पुराना सबै बच्चाहरूलाई बाबाले राजा शब्दले सम्बोधन गर्दै हुनुहुन्छ कि नयाँ पनि राजा बन्ने हो नि। नयाँ नयाँ छौ, त्यसैले आपसमा भेटघाट गर्न सिकिरहेका छौ। अव्यक्त बाबाको अव्यक्त कुरा बुझ्ने बानी पनि पढ्दै जानेछ। बाबाले जे भन्नुहुन्छ त्यो बाबाले भन्नुभएको भाषालाई बुझ्न पनि बाबाले भन्दै हुनुहुन्छ बानी पर्दै जानेछ। फेरि पनि यो भाग्यलाई अहिले भन्दा पनि समय आएपछि अझै धेरै बुझ्नेछौ हामी सबै आत्माहरू कति भाग्यवान रहेछौँ भनेर। बाबाले भन्दै हुनुहुन्छ हाम्रो भाग्य जति धेरै छ त्यसलाई अहिले नजाने पनि जति समय आउँदै जानेछ त्यति जान्नेछौँ हामी कति भाग्यशाली छौँ बाबाको बच्चा बनेर। बाप दादाले सुनाइरहनु भएको थियो अलौकिक राज्य दरबारको समाचार। आज बाबाले अलौकिक राज्य दरबारको समाचार सुनाउँदै हुनुहुन्छ। हामी पनि ध्यानपूर्वक सुन्नेछौँ बाबा दरबारको के हालचाल बताउँदै हुनुहुन्छ। सबै बच्चाहरूको विशेष ताज र चेहराको चमकमा नचाहेर पनि ध्यान गइरहेको थियो। ताज ब्राह्मण जीवनको विशेषता अर्थात् पवित्रताको सूचक हो। ताज ब्राह्मण जीवनको विशेषता अर्थात् पवित्रताको सूचक हो। चेहराको चमक रुहानी स्थितिमा स्थित रहने रुहानियतको चमक हो। चेहराको चमक रुहानी स्थितिमा स्थित रहने रुहानियतको चमक हो। साधारण रीतिले पनि कुनै पनि व्यक्तिलाई हेर्दा सबैभन्दा पहिला दृष्टि चेहरातर्फ नै जान्छ। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, साधारण रीतिले पनि कुनै पनि व्यक्तिलाई हेर्दा सबैभन्दा पहिला दृष्टि चेहरातर्फ नै जान्छ। यो चेहरा नै वृत्ति र स्थितिको दर्पण हो। चेहरा नै वृत्ति र स्थितिको दर्पण हो, ऐना हो। त्यसैले बापदादाले देखिरहनु भएको थियो, चमक त सबैमा थियो, तर एक थरी थिए सदा रुहानियतको स्थितिमा स्थित रहने। सबै बच्चाहरूमा चमक त थियो, तर बाबाले भन्दै हुनुहुन्छ त्यो चमकमा चाहिँ भिन्नता थियो। एक थरी थिए सदा रुहानियतको स्थितिमा स्थित रहने, स्वतः र सहज स्थिति भएकाहरू, र अर्का थरी थिए सदा रुहानी स्थितिको अभ्यासद्वारा स्थित रहनेहरू। एक थरी थिए स्वतः र सहज स्थिति भएकाहरू, अर्का थरी थिए सदा रुहानी स्थितिको अभ्यासद्वारा स्थित रहनेहरू। एक थरी थिए सहज स्थिति भएका, अर्का थरी थिए प्रयत्न गरेर स्थित हुने, अर्थात् एक थरी थिए सहज योगी, अर्का थरी थिए पुरुषार्थले योगी। त बाबाले भन्दै हुनुहुन्छ एक थरी सहज थिए भने अर्को थरी पुरुषार्थ गरेर योगी बन्ने खालका थिए। दुवैको चमकमा अन्तर थियो। तिनीहरूको स्वाभाविक सुन्दरता थियो र अरूको पुरुषार्थद्वारा सुन्दरता थियो। जसको स्वाभाविक थियो ऊ स्वाभाविक सुन्दरता थियो र अरूको पुरुषार्थद्वारा सुन्दरता थियो। जसरी आजकल पनि मेकअप गरेर सुन्दर बन्छन् नि, स्वाभाविक सुन्दरताको चमक सदा एक रस रहन्छ। स्वाभाविक सुन्दरताको चमक सदा एक रस रहन्छ र अर्को सुन्दरता कहिले धेरै राम्रो र कहिले प्रतिशतमा हुन्छ, एकै किसिमको एक रसको हुँदैन। स्वाभाविक सुन्दरता जुन समयमा पनि स्वाभाविक नै हुन्छ, तर बनाएको सुन्दरता कहिले घटी हुन सक्छ, कहिले बढी हुन सक्छ, एकै किसिमको रहन सक्दैन।
त्यसैले सदा सहज योगी स्वतः योगीको स्थितिले नम्बर 1 स्वराज्य अधिकारी बनाउँछ। पुरुषार्थी योगीले होइन, सहज योगी स्वतः योगी बाबाले भन्दै हुनुहुन्छ नम्बर 1 स्वराज्य अधिकारी बनाउँछ। सबै बच्चाहरूको प्रतिज्ञा छ ब्राह्मण जीवन अर्थात् एक बाबा नै संसार हुनुहुन्छ। सबै बच्चाहरूले बाबासँग वायदा गरेका छौँ, प्रतिज्ञा गरेका छौँ, हाम्रो संसार नै एक बाबा हुनुहुन्छ अथवा एक बाबा दोस्रो न कोही। जब संसार नै बाबा दोस्रो कोही छैन भने स्वतः र सहजयोगी स्थिति सदा रहन्छ नि वा मेहनत गर्नुपर्छ। जब एक बाबा नै हुनुहुन्छ, संसारमा दोस्रो अरू कोहीसँग लगाव छैन, झुकाव छैन भने बाबा सोध्दै हुनुहुन्छ पुरुषार्थमा सहज छ या मेहनत गर्नुपर्छ। यदि दोस्रो कोही छ भने मेहनत गर्नुपर्छ। यहाँ बुद्धि नजाओस् त्यहाँ जाओस् भनेर, तर एक बाबा नै सबै थोक हुनुहुन्छ भने फेरि बुद्धि कहाँ जान सक्छ? जब जानै सक्दैन भने अभ्यास किन गर्ने? जब अन्त पनि बुद्धि जाँदैन भने एक बाबा नै हुनुहुन्छ, अरू ठाउँमा बुद्धि जाँदैन भने त फेरि अभ्यास के को लागि? अभ्यास त तब गरिन्छ कहीँ अन्त पनि बुद्धि जाने ठाउँ छ। अभ्यासमा पनि अन्तर हुन्छ। एक हुन्छ स्वतः अभ्यास अर्थात् हो नै, र अर्को हुन्छ मेहनतवाला अभ्यास। एउटा अभ्यास हुन्छ स्वतः, जो जस्तो छ त्यसमा नै हुन्छ, र दोस्रो छ मेहनतवाला अभ्यास। त्यसैले स्वराज्य अधिकारी बच्चाहरूले सहज अभ्यासी बन्नु छ। स्वराज्य अधिकारी बच्चाहरूले सहज अभ्यासी बन्नु छ। यही निशानी हो सहज योगी स्वतः योगीको। मेहनत होइन, सहज र स्वतः नै बाबाको याद भइरहोस्। बाबाले भन्दै हुनुहुन्छ यो नै हो सहज योगी र स्वतः योगीको निशानी। तिनीहरूको चेहराको चमक अलौकिक हुन्छ। जो सहज योगी स्वतः योगी छन् उनीहरूको चेहरा चमक अलौकिक हुन्छ। जुन चेहरालाई हेर्न साथ अन्य आत्माहरूले अनुभव गर्छन् यिनी श्रेष्ठ प्राप्ति स्वरूप सहज योगी हुन्। जो स्वतः योगी छन्, सहज योगी छन्, उनीहरूलाई देखेर के अनुभव गर्छन्? यी प्राप्ति स्वरूप सहज योगी हुन्। जसरी स्थूल धन वा स्थूल पद प्राप्त गरेको चमक चेहराबाट थाहा हुन्छ, जसरी स्थूल धन वा स्थूल पद प्राप्त गरेको चमक चेहराबाट थाहा हुन्छ, यिनी धनवान कुलका वा उच्च पदका अधिकारी हुन्। त्यसैगरी यो श्रेष्ठ प्राप्ति, श्रेष्ठ राज्य अधिकार अर्थात् श्रेष्ठ पदको प्राप्तिको नशा वा चमक पनि चेहराबाट देखिन्छ। बाबाले भन्दै हुनुहुन्छ जसरी स्थूलमा पनि धन वा पदवाला व्यक्तिको चमक चेहराबाट थाहा हुन्छ, यी धनवान कुलका हुन्, ठुलो पदका हुन् भनेर, त्यस्तै प्रकार यहाँ पनि श्रेष्ठ प्राप्ति, श्रेष्ठ राज्य अधिकार अर्थात् श्रेष्ठ पदको प्राप्तिको नशा वा चमक पनि चेहराबाट देखिन्छ। टाढैबाट अनुभव गर्छन् यिनले केही पाएका छन्, प्राप्ति स्वरूप आत्मा हुन् भन्ने। त्यस्तै सबै राज्य अधिकारी बच्चाहरूको चम्किरहेको चेहरा देखियोस्। आज सबै स्वराज्य अधिकारी बच्चाहरूको सभालाई देखेर बाबा हर्षित हुनुहुन्छ। बाबा यही चाहनुहुन्छ हरेक बच्चाहरूको चेहरा यसरी नै चम्किरहोस्, मेहनतको चिन्ह नदेखियोस्, प्राप्तिको चिन्ह देखियोस्। अहिले पनि हेर, कुनै कुनै बच्चाहरूको चेहरालाई देखेर यही भन्छन्, यिनले केही पाएका छन्। र कुनै कुनै बच्चाको चेहरालाई देखेर यो पनि भन्छन्, उच्च गन्तव्य छ, त्यसैले त्याग पनि धेरै ठुलो गरेका छन्। त्याग देखिन्छ तर भाग्य देखिँदैन चेहराबाट। अथवा यो भन्छन्, मेहनत धेरै राम्रो गरिरहेका छन्। बाबाले भन्दै हुनुहुन्छ, अहिले पनि कुनै बच्चाको चेहरालाई देखेर देख्नेले भन्छन्, यिनले केही पाएका छन् जो सहज स्वतः योगी छन्। र कोही बच्चाको चेहरा देखेर यो भन्छन्, गन्तव्य धेरै टाढा छ अथवा पुग्नुपर्ने धेरै टाढा छ अथवा पुरुषार्थको मार्गमा छन्, केही त पाएका छन्, धेरै राम्रो मेहनत गरेका पनि छन्, यस्तो पनि फेरि भन्ने गर्छन्। बाप दादाले यही हेर्न चाहनुहुन्छ, हरेक बच्चाको चेहराबाट सहज योगीको चमक देखियोस्। हरेक बच्चाको चेहराबाट सहज योगीको चमक देखियोस्। श्रेष्ठ प्राप्तिको नशाको चमक देखियोस्, किनकि प्राप्तिहरूको भण्डार तिमी बाबाका बच्चाहरू हौ। बाबाले के दिनुभयो, हामीले के पायौं, अरूलाई कसरी भन्ने, कसरी सम्झाउने, कसरी बुझाउने, बाबाले हामीलाई आज भन्दै हुनुहुन्छ। श्रेष्ठ प्राप्तिको नशाको चमक देखियोस्, किनकि प्राप्तिहरूको भण्डार तिमी बाबाका बच्चाहरू हौ। बाबाले के दिनुभयो, हामीले के कति पाएका छौँ, त्यो सबै प्राप्तिको भण्डार नै हामी बच्चाहरू हौँ। हाम्रो ज्वलन्त जीवनको उदाहरण हो, हामीले पाएका छौँ। सङ्गमयुगको प्राप्तिहरूको वरदानी समयको अधिकारी हौ। निरन्तर योग कसरी लगाउने वा निरन्तर अनुभव गरेर भण्डारको अनुभूति कसरी गर्ने, अहिलेसम्म पनि यही मेहनतमा समय नगुमाऊ, तर प्राप्ति स्वरूपको भाग्यलाई सहज अनुभव गर। समाप्तिको समय समीप आइरहेको छ। समाप्तिको समय समीप आइरहेको छ। अझैसम्म पनि कुनै न कुनै कुराको मेहनतमा लागिरहन्छौ भने प्राप्तिको समय त समाप्त हुन्छ। अझै पनि मेहनत गर्ने, प्राप्तिमा नै समय लगायो भने बाबाले भन्नुहुन्छ अब समाप्तिको समय थोरै छ, धेरै छैन। त्यसैले मेहनतमा नै समय धेरै लगायो भने समय नै फेरि समाप्त हुनेछ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, अझैसम्म पनि कुनै न कुनै कुराको मेहनतमा लागिरहन्छौ भने प्राप्तिको समय त समाप्त हुन्छ, फेरि प्राप्ति स्वरूपको अनुभव कहिले गर्छौ? सङ्गम युगमा ब्राह्मण आत्माहरूलाई वरदान छ सर्वप्राप्ति भव। बाबाले सङ्गम युगमा हामी बच्चाहरूलाई वरदान दिनुभएको छ सर्वप्राप्ति भव। सदा पुरुषार्थी भवको वरदान होइन। बाबाले हामीलाई सर्व प्राप्ति भवको वरदान दिनुभएको छ। सदा पुरुषार्थी भव, सधैँ पुरुषार्थी हौँ। गल्ती भए पनि, बिग्रे पनि, हुँदै गरे पनि पुरुषार्थी हौँ भनेर यस्तो भन्न पाइँदैन। बाबाले भन्नुभयो म यस्तो वरदान दिएको छैन। प्राप्ति भवको वरदान छ। प्राप्ति भवको वरदानी आत्माहरू कहिल्यै पनि अलबेलापनमा आउन सक्दैनन्। त्यसैले उनीहरूलाई मेहनत गर्नु पर्दैन। त्यसैले बुझ्यौ के भन्नु छ? राज्यसभामा राज्य अधिकारी बन्ने विशेषता के हो, यो स्पष्ट भयो नि। राज्यसभामा राज्य अधिकारी बन्ने विशेषता के हो, यो स्पष्ट भयो नि। बाबाले भन्दै हुनुहुन्छ, जहाँ मेहनत हुन्छ त्यहाँ प्राप्तिमा मुस्किल हुन्छ। त्यसैले सहज र स्वतः योगी बन्यौँ भने प्राप्ति सम्पन्न बन्छौँ। त यी कुरालाई बाबा फेरि सोध्दै हुनुहुन्छ, राज्य अधिकारी हौ नि, अथवा अहिले सोचिरहेका छौ हुँ कि होइन भनेर? हामीलाई सबैलाई यो निश्चय छ, हामी सबै स्वराज्य अधिकारी हौँ वर्तमान समयमा र भविष्यमा राज्य अधिकारी हौँ। बाबाले सोध्दै हुनुहुन्छ, यस्तो त सोचिरहेका छैनौ हुँ कि होइन भनेर। जब विधाताका बच्चा वरदाताका बच्चा बनिसक्यौ भने राजा अर्थात् विधाता दिनेवाला भयौ। अप्राप्ति केही छैन भने लिन्छौ के? यदि अप्राप्ति नै छैन भने केही लिनुपर्ने त जरुरत नै छैन। त्यसैले बुझ्यौ, नयाँ नयाँ बच्चाहरू यस्तो अनुभवमा रहनु छ, युद्धमा नै समय गुमाउनु छैन। यदि युद्धमा नै समय गुमायौ भने अन्तमती पनि युद्धमा नै रहन्छौ। अनि फेरि के बन्नुपर्छ? चन्द्रवंशीमा जान्छौ या सूर्यवंशीमा? युद्ध गर्नेहरू त चन्द्रवंशीमा जान्छन्। चलिरहेको छु, गरिरहेको छु, भइहाल्छु, पुगिहाल्छु, अझैसम्म यस्तो लक्ष्य नराख। अहिले भएन भने कहिल्यै हुँदैन। चलिरहेको छु, गरिरहेको छु, भइहाल्छु, समय आएपछि पुगिहाल्छु भनेर अझैसम्म पनि यस्तो लक्ष्य नराख भन्नुहुन्छ बाबा। जब पर्छ तब टर्छ भनेर भन्नु हुँदैन, किनकि हामी धेरै समयदेखि पहिलादेखि नै तयारीमा हुनु छ। अहिले भएन भने कहिल्यै हुँदैन। बन्नु छ भने अहिले नै, पाउनु छ भने पनि अहिले नै। यस्तो उमङ्ग उत्साह भएकाहरू नै समय आउँदा आफ्नो सम्पूर्ण लक्ष्यमा पुग्न सक्छन्। त्रेताका राम सीता बन्न त कोही पनि तयार छैनौ। बाबाले जब सभामा हात उठाउन लगाउनुहुन्छ, सबैले लक्ष्मी नारायण बन्नेमा हात उठाउनुहुन्छ, राम सीता बन्नेमा कसैले पनि हात उठाएको हुँदैन। यसैले बाबाले भन्दै हुनुहुन्छ, ती त्रेतामा जान त कोही पनि तयार छैनौ। सत्ययुगी सूर्यवंशीमा आउनु छ। सूर्यवंशी अर्थात् सदा मास्टर विधाता र वरदाता, लिनेवाला होइन। मद्दत मिलोस्, यो भयो भने धेरै राम्रो हुन्थ्यो, पुरुषार्थमा राम्रो नम्बर ल्याउने थिएँ, होइन। कहिल्यै पनि बाबाले भन्दै हुनुहुन्छ कि सत्ययुगी सूर्यवंशीमा आउनु छ। सूर्यवंश अर्थात् सदा मास्टर विधाता र वरदाता, लिने इच्छावाला होइन। मद्दत मिलोस्, यो भयो भने धेरै राम्रो हुन्थ्यो, पुरुषार्थमा राम्रो नम्बर ल्याउने थिएँ, होइन। मद्दत मिलिरहेको छ, सबै भइरहेको छ। अरूबाट सहयोग चाहनु पनि बाबाले भन्नुहुन्छ यो पनि राम्रो नम्बर ल्याउने लक्षण होइन। त्यसैले जे भएको छ यो मद्दत मिलि नै रहेको छ, सबै भइ नै रहेको छ अनि अगाडि बढिरहेको छु। यस्तालाई भनिन्छ स्वराज्य अधिकारी बच्चा। अगाडि बढ्नु छ वा पछि आएकाले पछाडि नै रहने हो? बाबा यो पनि सोध्दै हुनुहुन्छ, अगाडि आउनुभएको मात्रै अगाडि होइन, पछाडि आएको बच्चाहरू पनि अगाडि जान सक्छन्। त्यसैले पछाडि आएकाले हामी पछाडि नै रहनु छ भनेर यस्तो सोचेका त छैनौँ। अगाडि जाने सहज मार्ग हो, सहज योगी र स्वतः योगी बन। अगाडि जाने सहज मार्ग हो, सहज योगी र स्वतः योगी, मेहनतवाला योगी, पुरुषार्थीवाला योगी होइन। धेरै सहज छ। जब हुनुहुन्छ नि एक बाबा, दोस्रो न कोही भने जान्छौ कहाँ? प्राप्ति नै प्राप्ति छ भने मेहनत फेरि किन लाग्छ? त्यसैले प्राप्तिको समयको लाभ उठाऊ, सर्वप्राप्ति स्वरूप बन। बुझ्यौ? बाप दादाले त यही चाहनुहुन्छ, एक एक बच्चा चाहे लास्टमा आएका हुन्, चाहे स्थापनाको आदिमा आएका हुन्, तर हरेक बच्चा नम्बर 1 बनुन्। बाबाले यही चाहनुहुन्छ, एक एक बच्चाहरू नम्बर 1 बनुन्, चाहे यज्ञको सुरुमा स्थापना कालमा आएका बच्चा हुन्, चाहे लास्टमा आएका बच्चा हुन्, सबै बच्चाहरूप्रतिको बाबाको नजर के छ? सबै नम्बर 1 बन्नुन्। राजा बन्नु न कि प्रजा। राजा बन्नको लागि नै गुणको धारणा, ज्ञानको धारणा सबै चाहिन्छ। जति राजा बन्नेवालाले धेरै आफ्नो स्वभाव संस्कारलाई राम्रो बनाउनु पर्छ, प्रजाको लागि त्यति धेरै मेहनत हुँदैन। यसैले बाबा भन्नुहुन्छ राजा बन्नु, प्रजा होइन। मैले पनि हरेकलाई राजयोग नै सिकाएको छु, कसैलाई प्रजा बन्ने योग सिकाएको पनि छैन। यसैले बाबा आज राजा र प्रजाको बारेमा हामीलाई भन्दै हुनुहुन्छ। अच्छा, महाराष्ट्र र मध्य प्रदेशको ग्रुप आएको छ बाबा मिलनको समयमा। हुन त सबै बच्चाहरू नै बाबाको पासमा हामी जान सक्छौँ, फेरि पनि स्थूलतालाई पनि व्यवस्थापन गर्नको लागि समय समयमा कुन बच्चा कुन समयमा मिल्ने हामीलाई त्यो सहज होस् भनेर छुट्याइएको छ। त यस ग्रुपमा बाबा मिलनमा बाबाले भन्दै हुनुहुन्छ महाराष्ट्र र मध्य प्रदेशको ग्रुप आएको छ। हेर, महाशब्द कति श्रेष्ठ छ। महाराष्ट्र स्थान पनि महाशब्दको छ र बन्नु पनि महान छ। महान त बन्यौ नै, किनकि बाबाको बन्यौ अर्थात् महान बन्यौ। भगवानको नजर हामी माथि पर्यो, भगवानले हामीलाई चुन्नुभयो, यदि विशाल कार्यको लागि योग्य सम्झिनुभयो त यहाँभन्दा महान त अरू के नै बन्नु छ र। त्यसैले भगवानको बन्नु नै महान बन्नु हो, महान आत्माहरू हौ। ब्राह्मण अर्थात् महान, हरेक कर्म महान, हरेक बोली महान, हरेक संकल्प महान। ब्राह्मण अर्थात् महान, कुन कुन कुरामा? हरेक कर्ममा महान, हरेक बोलीमा महान, हरेक संकल्प महान। अलौकिक भयो नि। त्यसैले महाराष्ट्रका सदा नै महान हौ, यो स्मृति स्वरूप बन। ब्राह्मण अर्थात् महान चोटी हौ नि। ब्राह्मणहरूको धेरै गायन गरिएको छ। ब्राह्मण नबनिकन, त्यो संस्कार नबनाइकन देवता बन्न पनि सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ ब्राह्मणको धेरै गायन छ, ब्राह्मण त चोटी हौ। बाबा फेरि मध्य प्रदेशको भाइ बहिनीसँग मिल्दै हुनुहुन्छ। मध्य प्रदेश सदा मध्याजी भवको नशामा रहनेहरू, मनमना भवको साथमा मध्याजी भवको पनि वरदान छ। सङ्गम युगमा सदा मनमना भव, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने र साथमा मध्याजी भव आफ्नो राजधानीको पनि याद गर्ने। आफ्नो स्वर्गको स्वरूपलाई भनिन्छ मध्याजी भव। त्यसैले आफ्नो श्रेष्ठ प्राप्तिको नशामा रहने अर्थात् मध्याजी भवको मन्त्रको स्वरूपमा स्थित रहनेहरू तिमीहरू पनि महान भयौ। मध्याजी भव छौ भने मनमना भव पनि अवश्य हुन्छौ। जब स्वर्गको याद रहन्छ, हामी त्यहाँको लागि लायक बन्दैछौँ, बाबाले हामीलाई ती महान बनाउँदै हुनुहुन्छ भने याद रह्यो भने मनमना भव पनि स्वतः नै हुन्छौ भनेर बाबा भन्दै हुनुहुन्छ। त्यसैले मध्य प्रदेश अथवा महामन्त्रको स्वरूप बन्नेहरू, त्यसैले दुवै आआफ्नो विशेषताले महान छौ। बुझ्यौ को हौ? हरेक स्थानको महत्व, हर बच्चाहरूको महत्वलाई बाबाले सम्झाउनुहुन्छ, जहाँ कि हरेकलाई उमङ्ग उत्साह बढिरहोस्, पुरुषार्थ गरिरहन्। कुन जमिनको के विशेषता छ, किन सेवाको लागि त्यहाँ बच्चाहरू छन्, त्यसैले बाबाले सबै ठाउँको महत्वलाई बुझाउनुहुन्छ। जबदेखि पहिलो पाठ सुरु गर्यौ त्यो पनि यही गर्यौ, म को हुँ। जब हामीले पहिलो पाठ पढ्यौँ कि सबैभन्दा पहिला सोधिएको छ म को हुँ, म शरीर हुँ या आत्मा हुँ या को पद पोजिसनवाला हुँ या को हुँ। हामीलाई पहिलो पाठमा नै हामीलाई आत्माको परिचय मिल्छ। बाबाले पनि त्यही कुरा याद दिलाउनुहुन्छ। यसैमा मनन गर्नु, म को हुँ, यसैमा के गर्नु भन्नुहुन्छ बाबा? खुब मनन गर्नु। शब्द एउटै छ, म को हुँ, तर त्यसका उत्तर कति छन्? लिस्ट निकाल्नु, म को हुँ। अच्छा, बाबाले भन्दै हुनुहुन्छ शब्द त एउटै छ, म को हुँ, तर त्यसका उत्तर धेरै छन्। म महान आत्मा हुँ, म शक्तिशाली आत्मा हुँ, म बाबाको राइट ह्यान्ड हुँ, म कुल दीपक हुँ, कति छन् कति। त्यसैले बाबा भन्नुहुन्छ शब्द त एउटै मात्रै छ, म को हुँ, तर त्यसका उत्तरहरू हजारौँ भन्दा पनि बढी छन्। त लिस्ट निकाल्नु, म को हुँ। अच्छा, चारैतिरका सर्वप्राप्ति स्वरूप श्रेष्ठ आत्माहरूलाई, सर्व अलौकिक राज्य सभा अधिकारी महान आत्माहरूलाई, सदा रुहानियतको चमक धारण गर्ने विशेष आत्माहरूलाई, सदा स्वतः योगी, सहजयोगी, उच्चभन्दा उच्च आत्माहरूलाई सर्वोच्च बाप दादाको स्नेह सम्पन्न याद प्यार स्वीकार होस्। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा फेरि मिल्दै हुनुहुन्छ अव्यक्त बाप दादासँग डबल विदेशी भाइ बहिनीहरूको भेटघाट। डबल विदेशी अर्थात् सदा आफ्नो स्वस्वरूप, स्वदेश, स्वराज्यको स्मृतिमा रहनेहरू। हरेक टर्नमा बाबा डबल विदेशी भाइ बहिनीसँग मिल्नुहुन्छ। यति टाढाबाट आफ्नो उमङ्ग उत्साहको साथमा बाबासँग मिलन मनाउन आउनुभएको हुन्छ। यसैले बाबाले भन्दै हुनुहुन्छ डबल विदेशी अर्थात् सदा आफ्नो स्वस्वरूप, स्वदेश, स्वराज्यको स्मृतिमा रहनेहरू। डबल विदेशीहरूले विशेष कुन चाहिँ सेवा गर्नु छ? बाबाले भन्दै हुनुहुन्छ अब डबल विदेशीहरूले कुन चाहिँ सेवा गर्नु छ? अब विशेष साइलेन्सको शक्तिको अनुभव विशेष रूपले आत्माहरूलाई गराउनु, यो पनि विशेष सेवा हो। बाबाले डबल विदेशी भाइ बहिनीलाई होमवर्क दिँदै हुनुहुन्छ। साइलेन्सको शक्तिको अनुभव पहिला स्वयंले गर्ने र अन्य आत्माहरूलाई गराउनु, यो धेरै ठुलो सेवा हो। जसरी साइन्सको शक्ति प्रसिद्ध छ नि, बच्चा बच्चाहरूलाई पनि थाहा छ साइन्स के हो। त्यसो त साइलेन्सको शक्ति साइन्सको शक्ति भन्दा पनि उच्च छ। आजको समयमा साइन्सको शक्तिको कति धेरै गायन छ। साइन्स भनेर बाबा भन्नुहुन्छ, बच्चा बच्चालाई नै थाहा छ भने त साइलेन्स त साइन्स भन्दा पनि धेरै माथि छ। त्यो दिन पनि आउनु छ साइलेन्सको शक्तिको प्रत्यक्षता अर्थात् बाबाको प्रत्यक्षता हुनु। साइलेन्सको शक्तिको प्रत्यक्षता अर्थात् बाबाको प्रत्यक्षता हुनु। जसरी साइन्सले प्रत्यक्ष प्रमाण देखाउँछ, त्यसै गरी साइलेन्सको शक्तिको यथार्थ प्रमाण हो तिमीहरू सबैको जीवन। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, जसरी साइन्सले प्रत्यक्ष प्रमाण देखाउँछ, त्यसै गरी साइलेन्सको शक्तिको यथार्थ प्रमाण हो तिमीहरू सबैको जीवन। जब यति सबै यथार्थ प्रमाण देखिन्छौ तब नचाहेर पनि सबैको नजरमा सहजै आउनेछौ। जसरी यो गएको वर्ष पिसको कार्य गर्यौ नि, त्यसलाई मञ्चमा यथार्थ देखायौ। त्यसै गरी हिँड्दा डुल्दा पिसको मोडल देखियौ भने साइन्सवालाको पनि नजर साइलेन्सवालामाथि अवश्य जानेछ। बाबाले भन्दै हुनुहुन्छ, जुन वर्षमा शान्तिको लागि धेरै कार्यक्रमहरू भए, त्यस्तै प्रकार हिँड्दा डुल्दा पनि शान्तिको एउटा मोडल देखियौ भने साइन्सवालाको पनि साइलेन्सवालामाथि अवश्य नजर जानेछ। बुझ्यौ? साइन्सको अनुसन्धान विदेशमा धेरै हुन्छ, त्यसैले साइलेन्सको शक्तिको आवाज पनि त्यहाँबाट सजिलै फैलिन्छ।
सेवाको लक्ष्य त छँदैछ, सबैलाई उमङ्ग उत्साह पनि छ। सेवा बिना रहन सक्दैनौ, जसरी भोजन बिना रहन सक्दैनौ। ब्राह्मणहरूको श्वास नै सेवा हो। जसरी भोजन बिना रहन सक्दैनौ, त्यस्तै प्रकार बाबाले भन्दै हुनुहुन्छ सेवा बिना पनि रहन सक्दैनौ। त्यसै गरी सेवा बिना पनि रहन सक्दैनौ। त्यसैले बाप दादा खुसी हुनुहुन्छ। अच्छा, बाबा फेरि मिल्दै हुनुहुन्छ पार्टीहरूसँग। पार्टीहरूसँग अव्यक्त बाप दादाको भेटघाट। स्वदर्शन चक्रधारी श्रेष्ठ आत्मा बनिसक्यौं, यस्तो अनुभव गर्छौ? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, हामी स्वदर्शन चक्रधारी हौं, श्रेष्ठ आत्मा हौं, हौं मात्रै होइन बनिसक्यौं, यस्तो अनुभव गर्छौ? स्वको दर्शन भयो नि, स्वको दर्शन अथवा स्वदर्शन चक्रधारी, स्वको दर्शन भयो नि, आफूले आफैलाई चिन्नु अर्थात् स्वको दर्शन हुनु हो र चक्रको ज्ञान बुझ्नु अर्थात् स्वदर्शन चक्रधारी बन्नु हो। जब स्वदर्शन चक्रधारी बन्छौ तब अरू सबै चक्र समाप्त हुन्छन्। जब स्वदर्शन चक्रधारी बन्छौ तब अरू सबै चक्र समाप्त हुन्छन्। कुन कुन चक्र समाप्त हुन्छन् त? बाबा भन्दै हुनुहुन्छ, जब हामी स्वदर्शन चक्रधारी बन्छौँ तब देहबानको चक्र, सम्बन्धको चक्र, समस्याहरूको चक्र, मायाको चक्र, कति चक्र छन्। तर स्वदर्शन चक्रधारी बन्नाले यी सबै चक्र समाप्त हुन्छन्। सबै चक्रबाट निस्किन्छौ, नत्र जालमा फसिरहन्छौ। पहिला फसेका थियौ, अहिले निस्कियौ। 63 जन्म त अनेक चक्रमा फस्यौ, तर यस समयमा ती चक्रबाट निस्कियौ। अब फेरि फस्नु छैन। अनुभव गरेर हेऱ्यौ नि त बाबाले भन्दै हुनुहुन्छ, अनेक चक्रमा फस्यौ, तर फसेर निक्लिने त उपाय थिएन, बाबा आएर नै निकाल्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ, अनुभव त गर्यौ नि, अनेक चक्रमा फसेर सबै थोक गुमायौ र स्वदर्शन चक्रधारी बन्नाले बाबा मिल्नुभयो, अर्थात् सबै थोक मिल्यो। त्यसैले सदा स्वदर्शन चक्रधारी बनेर मायाजीत बनेर अगाडि बढ्दै जाऊ। यसबाट सदा हल्का रहन्छौ, कुनै पनि प्रकारको बोझ अनुभव हुँदैन। बोझले नै तल ल्याउने हो, हल्का हुनाले माथि उडिरहन्छौ। बाबा भन्दै हुनुहुन्छ, जहाँ बोझ हुन्छ त्यहाँ तल आउँछौ, जहाँ हल्का हुन्छौ त्यहाँ माथि उडिरहन्छौ। त्यसैले उड्नेवाला हौ नि, कमजोर त होइनौ, कमजोर त छैनौ। यदि एउटा पङ्ख कमजोर भयो भने पनि तल ल्याउँछ, उड्न दिँदैन। त्यसैले दुवै पङ्ख मजबुत भएमा स्वतः उडिरहनेछौ। स्वदर्शन चक्रधारी बन्नु अर्थात् उड्ती कलामा जानु हो। स्वदर्शन चक्रधारी बन्नु अर्थात् उड्ती कलामा जानु हो। अच्छा, राजयोगी श्रेष्ठ योगी आत्मा हो नि। साधारण जीवनबाट सहज योगी राजयोगी बन्यौ। हामी साधारण जीवनबाट कहाँ थियौँ, कस्ता थियौँ, बाबाले एक एक आत्मालाई आफ्नो बनाउनु भएर कति श्रेष्ठ महान बनाउनु भयो। यसैले बाबा भन्दै हुनुहुन्छ, राजयोगी श्रेष्ठ योगी आत्मा हो नि। साधारण जीवनबाट सहज योगी राजयोगी बन्यौ। यस्ता श्रेष्ठ योगी आत्माहरू सदैव अतीन्द्रिय सुखको झुलामा झुलिरहन्छन्। श्रेष्ठ योगी आत्माहरू सदा अतीन्द्रिय सुखको झुलामा झुलिरहन्छन्। हठ योगीले योगद्वारा शरीरलाई माथि उठाउँछन् र उड्ने अभ्यास गर्छन्, तर वास्तवमा तिमी राजयोगीले उच्च स्थितिको अनुभव गर्छौ। बाबाले भन्दै हुनुहुन्छ, हठयोगीहरूले योगद्वारा शरीरलाई माथि उठाउँछन्। कसैले 12 वर्षसम्म एउटा खुट्टा उठाएर, कसैले हात उठाएर त यति धेरै कडा तपस्या गरेका छन्। त बाबाले भन्दै हुनुहुन्छ, यो त तिमीहरूले उच्च स्थिति बनाएको यादमा हठयोगीहरूले नक्कल गरेका हुन्। यसैको नक्कल गरेर तिनीहरूले शरीरलाई माथि उठाउँछन्, तर तिमीहरू जहाँ रहे पनि उच्च स्थितिमा रहन्छौ। त्यसैले भनिन्छ योगी उच्च हुन्। मनको स्थितिको स्थान उच्च होस्, मनको स्थितिको स्थान उच्च होस्, किनकि डबल लाइट बनेका छौ। त्यसै पनि फरिस्ताको लागि भन्ने गर्छन्, फरिस्ताको पाउ धरतीमा हुँदैन। फरिस्ता अर्थात् जसको बुद्धि रूपी पाउ धरतीमा नहोस्, देहभानमा नहोस्, देहभानबाट सदा उच्च, यस्ता फरिस्ता अर्थात् राजयोगी बन्यौ। अब यो पुरानो दुनियाँसँग कुनै लगाव छैन। फरिस्ता बन्यौ भने फरिस्ता बनेपछि यस पुरानो दुनियाँसँग कुनै पनि प्रकारको लगाव हुनु छैन। सेवा गर्नु अलग चिज हो, तर लगाव नहोस्। यहाँ रहेर हर प्रकारको सेवा निभाउनु छ, त्यो पनि बाबाको आज्ञा हामी बच्चाहरूप्रति छ, तर सेवा गर्दैमा यहाँ लगाव हुनुपर्छ, यो होइन। योगी बन्नु अर्थात् बाबा र म, योगी बन्नु अर्थात् बाबा र म, तेस्रो न कोही। त्यसैले सदा यो स्मृतिमा रहनु छ, हामी राजयोगी सदा फरिस्ता हौँ। हाम्रो कसैसँग लगाव छैन, कसैसँग झुकाव छैन। हामीलाई घर जाने इसारा मिल्यो कि हाम्रो बुद्धि कहीँ पनि भड्किँदैन। यस्तो खालको हामी पुरुषार्थी बनिसक्नु छ। यसैले बाबा भन्नुहुन्छ, सदा यो स्मृतिमा रहनु छ कि हामी राजयोगी सदा फरिस्ता हौँ। यो स्मृतिले सदा अगाडि बढिरहन्छौँ। राजयोगी सदा बेहदका मालिक हुन्छन्। राजयोगी सदा बेहदका मालिक हुन्छन्, हदका मालिक होइन। राजयोगी हरेक कुरामा बेहदमा, बुझाइ पनि बेहद, पुरुषार्थ पनि बेहद, सेवा पनि बेहद, सम्बन्ध पनि बेहद। त्यसैले राजयोगी सदा बेहदका मालिक हुन्छन्, हदका मालिक होइन। हदबाट निस्कियो, बेहदको अधिकार मिल्यो, यही खुसीमा रहनु। जसरी बेहदको बाबा हुनुहुन्छ त्यस्तै बेहदको खुसीमा रहनु, नशामा रहनु। बाबाले अन्तिममा हामीलाई भन्दै हुनुहुन्छ, बेहद बाबाको बन्यो, त्यसैले बेहदको खुसीमा रहनु, बेहदको नशामा रहनु। अच्छा, बिदाईको समय सबै अमृत बेलाका वरदानी बच्चाहरूलाई वरदाता बाबाको गोल्डेन याद प्यार स्वीकार होस्। साथसाथै गोल्डेन दुनियाँ बनाउने सेवाको सदा योजना मनन गर्ने र सदा सेवामा दिलो ज्यान एवं प्रेमले तन मन धनले सहयोगी आत्माहरू सबैलाई बाप दादाले गुड मर्निङ, डायमन्ड मर्निङ, साथसाथै सदा डायमन्ड बनेर यो डायमन्ड युगको विशेषतालाई वरदान र वर्षामा लिएर स्वयं पनि गोल्डन स्थितिमा रहन्छौ र अरूलाई पनि यस्तै अनुभव गराइरहन्छौ। त्यसैले चारैतिरका डबल हिरो बच्चाहरूलाई डायमन्ड मर्निङ। अच्छा, वरदान वरदान छ रहम दिलको भावनाद्वारा, रहम दिलको भावनाद्वारा अपकारी माथि पनि उपकार गर्ने शुभ चिन्तक भव। रहम दिलको भावनाद्वारा अपकारी माथि पनि उपकार गर्ने शुभ चिन्तक भव। रहम दिल बनेर अपकारी माथि पनि उपकार गर्ने र शुभचिन्तक बन्ने, कसरी बन्ने त बाबाले हामीलाई विस्तारमा भन्दै हुनुहुन्छ। विस्तार छ, कुनै पनि आत्मा चाहे सतोगुणी चाहे तमोगुणी होस्, तर सम्पर्कमा आउँछ भने सबैप्रति शुभचिन्तक अर्थात् अपकारीमाथि पनि उपकार गर्ने हुनुपर्छ। कहिल्यै पनि कुनै आत्माप्रति घृणा दृष्टि नहोस्, किनकि जानेका छौ यो अज्ञानको वशीभूत छ, बेसमझ छ। उसमाथि रहम वा स्नेह आओस्, घृणा होइन। शुभचिन्तक आत्माले यस्तो सोच्दैन, यसले यस्तो किन गर्यो। उसले सोध्छ यो आत्माको कल्याण कसरी होला। यही हो शुभचिन्तकको स्टेज। त बाबाले आज हामीलाई रहम दिलको भावनाद्वारा अपकारीमाथि पनि उपकार गर्ने शुभचिन्तक भवको वरदान दिनुभएको छ। बाबाको वरदान नै हाम्रो जीवनलाई परिवर्तन गर्ने र अगाडि बढाउने साधन हो। त्यसैले त्यस जस्तो सुकै आत्मा किन नहोस्, ती आत्माहरूप्रति पनि अपकारीप्रति पनि हामी उपकारी बन्नु छ। कसरी बन्ने बाबाले विस्तारमा सारा विवरण दिनुभएको छ। कुनै पनि आत्मा चाहे सतोगुणी चाहे तमोगुणी होस्, तर सम्पर्कमा आउँछ भने सबैप्रति शुभचिन्तक अर्थात् अपकारीमाथि पनि उपकार गर्ने हुनुपर्छ। कहिल्यै पनि कुनै आत्माप्रति घृणा दृष्टि नजाओस्, किनकि जानेका छौ यो अज्ञानको वशीभूत छ, बेसमझ छ। उसमाथि रहम वा स्नेह आओस्, घृणा होइन। शुभचिन्तक आत्माले यस्तो सोच्दैन, यसले यस्तो किन गर्यो। उसले सोध्छ यो आत्माको कल्याण कसरी होला। यही हो शुभचिन्तकको स्टेज। कसैले केही बिगार्यो भने पनि, राम्रो बिहेभ लाएन भने पनि बाबाले भन्दै हुनुहुन्छ यसले यस्तो किन गर्यो होइन, बरु ऊ आत्माको लागि कसरी कल्याण होला, उसलाई मैले के सहयोग दियो भने उसले राम्रो गर्न सक्छ भनेर यस्तो विशाल सोच राख्नु नै यही नै शुभचिन्तकको स्टेज हो। स्लोगन, तपस्याको बलले असम्भवलाई सम्भव गराएर सफलता मूरत बन। तपस्याको बलले असम्भवलाई सम्भव गराएर सफलता मूरत भव। तपस्याको बल धेरै ठुलो बल हो, कुनै शस्त्र अस्त्रको बलले पनि यसलाई भेट्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ तपस्याको बलले असम्भवलाई पनि सम्भव गराएर सफलता मूरत बन्न सक्छौँ। स्लोगन, तपस्याको बलले असम्भवलाई सम्भव गराएर सफलता मूरत बन। तपस्याको बलले असम्भवलाई सम्भव गराएर सफलता मूरत बन। बाबाको 18 कदमको पोइन्ट हामी सुन्नेछौँ। ब्रह्मा बाबा जुन कदम अगाडि बढाउनुभयो, हरेक कदम ब्राह्मण जीवनका लागि यादगार छन्। यसैले बाबाको कदममा कदम राख्दै हामी अगाडि बढ्यौँ भने हामी पनि अवश्य बाबा समान बन्न सक्छौँ। बाबाको 18 कदममा आजको छ सर्वगुणहरूमा मास्टर सागर। ब्रह्मा बाबा सर्वगुणहरूमा मास्टर सागर हुनुभयो। कसरी बाबाले यस गुणलाई आफूमा प्राप्त गर्नुभयो? ब्रह्मा बाबा सर्वगुणहरूमा मास्टर सागर बन्नुभयो र सर्वशक्तिहरूको वर्षा प्र्याक्टिकल जीवनमा अनुभव गर्नुभयो। ब्रह्मा बाबा सर्वगुणहरूमा मास्टर सागर बन्नुभयो र सर्वशक्तिहरूको वर्षा प्र्याक्टिकल जीवनमा अनुभव गर्नुभयो। साथसाथै आत्माको जुन श्रेष्ठ वा महान स्टेज छ, सम्पूर्ण निर्विकारी सर्वगुण सम्पन्न, सोह्र कला सम्पन्न, मर्यादा पुरुषोत्तम र सम्पूर्ण अहिंसक, यो महानतालाई जीवनमा ल्याउनु भयो। यसरी नै हामी बच्चाहरू पनि सर्वगुणहरूमा सर्वकलाहरूमा सम्पन्न बनौँ। सर्वशक्तिहरूलाई अनुभवमा ल्याउँदै सर्वगुणहरूमा मास्टर सागर बनौँ।
तब वरदानी र महादानी स्वरूपले सेवा गर्न सक्छौँ। बाबाले जसरी सेवा गर्नुभयो हामीले पनि त्यसरी नै सेवा गर्नु छ। जसरी बाबा सबै गुणहरूको मास्टर ज्ञान सागर बन्नुभयो, त्यस्तै प्रकार हामी पनि बाबा समान बन्नु छ। अच्छा, ओम शान्ति।
कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। पल भर जब भी होते अकेले पास मेरे आ जाते हो। पल भर जब भी होते अकेले पास मेरे आ जाते हो। धीमे धीमे कानों में अनहद नाद सुनाते हो। एक किरण अनदेखी आती, एक किरण अनदेखी आती, राह दिखा कर जाती है। भरते हुए ना किसी ने देखा पर झोली भर जाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। एक बार कहा तुम मेरे हो, 100 बार तुम्हारा प्यार मिला। एक कदम चले तेरी राहों में तो जन्म जन्म का साथ मिला। ऐसी करुणा ऐसी ममता, ऐसी करुणा ऐसी ममता तेरी याद दिलाती है। प्यार में प्रभु के दिल खो जाता, आँख सजल हो जाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन साथी है, कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती।